नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य दर्पणको तर्फबाट। म छु तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन। र आज माघे सङ्क्रान्ति कसरी मनाउनु भयो माघीलाई? आशा छ धेरै भव्य अनि सभ्य रूपमा मनाउनु भयो होला। आखिर जो जहाँ जस्तोसुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला। र माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरको सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु तपाईँको माझमा। म तपाईँको माझमा आउने गर्छु हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्जको मार्फत र इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np मार्फत तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हाम्रो पात्रो नेपाली पात्रोबाट पनि सुन्न सक्नुहुनेछ है त। आज माघी विशेष भएको कारणले गर्दा मैले तपाईँको माझमा एउटा लेख प्राप्त भएको थियो, मलाई पठाउनु भएको थियो श्री सरस्वती चौतारा माध्यमिक विद्यालय तुलसीपुर उपमहानगरपालिका 9 सलिबन दाङबाट लक्ष्मी न्युपाने उहाँ प्रधानाध्यापक हुनुहुन्छ त्यस विद्यालयकी र गर्व छ उहाँ मेरी गुरुआमा पनि हुनुहुन्छ। मैले आज यसरी गुरुआमाको लेख पढ्न पाउँदा एकदम धेरै खुसी पनि लागेको छ र उहाँले एउटा लेख पठाउनु भएको छ तपाईँकोमा। आज मैले वाचन गर्छु र आउने मङ्गलबार पनि उहाँको लेखलाई निरन्तर रूपमा वाचन गरिदिनेछु, त्यो मैले पूर्ण विश्वास लिएर आएको छु र तपाईँले पनि सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ। र म उहाँको लेखलाई प्रस्तुत गर्न चाहन्छु। लेखको शीर्षक रहेको छ अधुरो पुकार बुबाको सुस्केरा। स्वीकार्नु सबको पालामा उहाँको लेख हजुरकै लागि है त। आज माघीको दिन, आकाशबाट झरेको कलिलो घामको किरण आँगनमा पोखिएको छ, तर मेरो मन भने ती बितेका महिनाहरू र बुबाको त्यही मधुरो आवाजमा अड्किएको छ। भित्ताको फ्रेमबाट बुबा मुसुक्क मुस्कुराउनु भएको छ। त्यही मुस्कान जसले हामीलाई कहिल्यै पनि अभिभावक बनेर डराउन दिएन, बरु सधैँ साथी बनेर माया दियो। आज बुबा हामीबाट भौतिक रूपमा ओझेल भएको 143औं दिन पुगेछ। 2081को त्यो फागुन जसले हाम्रो खुसीको जरा काट्न सुरु गर्यो र साउन 1 गते त्यो सङ्क्रान्ति जब सबैका घरमा उत्सव थियो, तर मेरो बुबा भने आफ्नै घरमा बेडमा थला पर्नुभयो। साउनदेखिको त्यो कष्टपूर्ण बसाई जहाँ बुबाका आँखाबाट निद्रा पुरै हराएको थियो। रातभरिको त्यो अन्धकारमा बुबा एक्लै छटपटिँदा कति पीडा भयो होला। सम्झँदा मात्रै पनि छाती चिरेर आउँछ। त्यो चरम छटपटी र अनिदो रातहरूको बीचमा पनि उहाँको प्राण छोरीहरूमै अड्किएको थियो। ओठहरू सुकिसकेका थिए, जिब्रो लरबराएको थियो, तर पनि उहाँले अन्तिम शक्ति बटुलेर मलाई र बहिनीलाई पुकार्नुभयो, जुब्ली छु। उहाँले बिजुलाई जुब्ली र म लक्ष्मीलाई छु भन्न खोज्दा निस्किएका ती अधुरा शब्दहरू मेरा लागि संसारकै सबैभन्दा मूल्यवान आशीर्वाद बनेका छन्। त्यो पुकार मात्र थिएन, त्यो त हामीलाई सुम्पिएको एउटा अथाह विश्वास थियो। काम र पढाइको सिलसिलामा बाहिर रहेका छोराहरूसँग साँझ परेपछि दिनभरिको बेलविस्तार सुनाउनुहुने बुबाको त्यो आत्मीय स्वभाव आज सम्झनामा मात्र सीमित छ। ती साँझका संवादहरू अब कहिल्यै सुनिने छैनन्। आज खानाको थाल मम्मीको अगाडि राख्दै गर्दा मम्मीका रसाएका आँखामा मैले बुबाको त्यही हराएको निद्रा र छटपटी देखेँ। बुबा हुँदाको त्यो चहल पहल र आजको यो शून्यताले मुटुमा गाँठो पारिदिन्छ। हिजो सान्त्वना दिने हातहरू आज कता हराए कुन्नी, तर बुबाको त्यो छु भन्ने मधुरो आवाज आज पनि हावाको झोक्कासँगै मेरो कानमा ठोक्किन आइपुग्छ। हो बुबा, म तपाईँकी त्यही छु। तपाईँको त्यो अधुरो पुकारलाई म मेरो जीवनको पूर्णता बनाउनेछु। तपाईँले सिकाएको संस्कार र भाइहरूको यो साथले यो घरको दीपलाई म कहिल्यै निभ्न दिने छैन। तपाईँको अभाव सधैँ खट्किरहनेछ बुबा। तपाईँको त्यो छु पुकार मेरो अन्तिम श्वाससम्म म भित्रै बाँचिरहनेछ, मेरो अन्तिम श्वाससम्म म भित्रै बाँचिरहनेछ।